परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो परमेश्वर महिमाको राजा हुनुहुन्छ, सबैका मालिक हुनुहुन्छ, सबै पृथ्वी, सारा पृथ्वी, सारा ब्रह्माण्डलाई चलाउने परमेश्वर उहाँ मात्र हुनुहुन्छ। उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँ अब्राहम, इसहाक, याकुबका परमेश्वर हुनुहुन्छ। हिजो, आज, भोलि, सधैँभरि उहाँ समान परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र आत्मामा हामीसँग हुनुहुन्छ। उहाँ परमेश्वर पिता प्रभु येशूमा मानिस भएर अवतार लिएर मानिसहरूको बीचमा आउनु भएर स्वर्गको राज्यहरू सिकाउनु हुने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँ त्रिएक परमेश्वरको नाउँमा आज अनि हामी येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजना जो जो फेसबुक लाइभमा जोइन भएको हुनुहुन्छ, जतिजना युट्युबमा जोइन हुँदो हुनुहुन्छ, अनि त्यस्तै जतिजना हाम्रो जुममा जोइन भएका छन् हुनुहुन्छ, हाम्रा सबैजना प्रिय दासदासीहरूमा, सबैजना प्रिय बन्धुहरूमा, मित्रहरूमा, आफन्तहरूमा, सम्पूर्णमा हामी हार्दिक हार्दिक अभिवादन चढाउन चाहन्छौँ। जयमसिह। तपाईँहरूलाई थाहा छ, हामीहरू प्रेरितको पुस्तक हेर्दैछौँ। हालेलुया। प्रेरितको पुस्तक भनेको के हो त भन्दाखेरि पवित्र आत्माको काम हेर्नेका पुस्तक पनि हो, पवित्र आत्मामा भरपुरी हुने पुस्तक पनि हो। त्यसैले आज हामीहरू प्रेरितको पुस्तकलाई परमेश्वरले देखाउनु भएको छ, यसलाई तिमीले राम्रोसँग हेर, राम्रोसँग निहालेर हेर भनेर परमेश्वरले यो कुरा देखाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। तपाईँ हामी सँगसँगै प्रेरितको पुस्तकमा हिँड्न पाएका छौँ। यो प्रेरितको पुस्तकको हरेक पदलाई हामी छोएर जानेछौँ। बीचबीचमा उफ्रिँदै फट्याङ्ग्रा जस्तो उफ्रिँदै पाफ्रिँदै हामी हिँड्ने छैनौँ। यो प्रेरितको पुस्तकका सबै अध्यायका सबै पदहरूलाई हामी गहिरिएर हेर्ने कोसिस गर्नेछौँ। परमेश्वरले कति हामीलाई एलाउ गर्नुहुन्छ I don't know, तर हामी यो गर्नेछौँ, किनभने परमेश्वरले अराउनु भएको कुरा हुँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। त्यस्तै गरिकन आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 2 अध्यायको पद 2 र 4, 2 र 4 हामी हेर्नेछौँ प्रियजनहरू हो। यहाँ प्रेरितको पुस्तकको एक अध्याय, एक दुई अध्यायको 2 र 4 हेर्दै गर्दाखेरि आज हामी एक पदलाई समेत हामी पढ्नेछौँ र यसरी लेखिएको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सब एक ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकामा देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। आज हामी यहाँसम्म हेर्नेछौँ प्रियजनहरू हो, तिनीहरू सबैजना केले भरिए? पवित्र आत्माले भरिए। 4 को दोस्रो भागदेखि हामी भोलि हेर्नेछौँ। यहाँ भनिएको छ, र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम अन्य भाषाहरूमा बोल्न लागे। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। परमेश्वरको जय जयकार भएको होस्। हालेलुया। प्रियजनहरू, आजको यो जुन 2 पददेखि 4 पदसम्मको कुरा गर्दै गर्दाखेरि यहाँ हामीले एकै अध्यायदेखि बुझ्नुपर्ने कुरा के छ भने प्रभु येशू आउनुभयो। प्रभु येशू त्यहाँ 40 दिन उहाँको मृत्यु पछाडिको पौडी उठेपछिको 40 दिनसम्म उहाँ रहनुभयो। उहाँ पृथ्वीमा 40औं दिनमा बौरी उठ्नुभयो। उहाँले कतै नजाऊ, तिमीहरू यरूशलेममा बस, म तिमीहरूलाई कोसेली पठाउँछु, कोसेली सल्लाहकार पठाउँछु, सल्लाहकार तिमीहरूलाई चाहिने चिज पठाउँछु, त्यो महत्त्वपूर्ण चिज, त्योभन्दा अर्को महत्त्वपूर्ण चिज केही छैन, त्यो पठाउँछु। उहाँ हुनुहुन्छ पवित्र आत्मा, तिमीहरू पर्खेर बस है भनेर भनेर जानुभयो। त्यो भनेर गएको कारणले गर्दा चेलाहरू भनेको मानेर यरूशलेममा बसे। यरूशलेममा कसरी बसे त भन्दाखेरि भाग दुई, के भन्छ, अध्याय 2 को 1 भन्दछ, अनि तिनीहरू स्वर्गमा, के भन्छ, अनि तिनीहरू के भए त भन्दाखेरि एक साथ बसेका थिए भनेर भनिएको छ। एक साथ बसेका थिए प्रियजनहरू, एक साथ बसेका थिए। अब त्यो एक साथ बसेर उनीहरू के गर्दै थिए? परमेश्वरमा त्यही चिज मागिराखेका थिए। र यो अवस्थामा के भयो त भन्ने कुराहरू हामी पाउँदछौँ र आज हामी हेर्दछौँ। त्यसैले गर्दा आजको वचनको शीर्षक रहेको छ स्वर्गको शक्तिको सशक्त वर्षा पृथ्वीमा। स्वर्गको शक्तिको सशक्त वर्षा पृथ्वीमा। हालेलुया। र हेर्नुहोस्, स्वर्गको शक्तिको वर्षा कसरी भएको छ? सशक्त रूपमा भएको छ, एकदम पावरफुल प्रकारले भएको छ। कहाँ भएको छ? पृथ्वीमा भएको छ। स्वर्गको शक्ति नै पृथ्वीमा आएको छ प्रियजनहरू हो। एकदमै एकदमै के भने उकुस मुकुस भएर आएको छ। स्वर्गको शक्ति कसरी आएको छ? अहिले तपाईँले हेर्नुहोस्, बाहिर वर्षा भइरहेको छ, पानी परिरहेको छ। अहिले त बिस्तारै पानी परेको छ, तर मुसलधार वर्षा भए जस्तो, हावा र हुन्डरी आएको जस्तो एकदमै उकुस मुकुस भएर स्वर्गको शक्तिको सशक्त रूपमा वर्षा पृथ्वीमा भएको कुराहरू हामी यो खण्डमा पाउँछौँ प्रियजनहरू। त्यसैले आज हामी हेर्नेछौँ कसरी त त्यो त्यस्तो भयो त भन्ने कुराहरू। र 4 पदको अन्तिमको आदि भागको बारेमा भोलि हामी हेर्नेछौँ, किनभने यहाँनिर पवित्र आत्माको कारणले गर्दाखेरि उच्चारण बमोजिम दिनुभएको अन्य भाषाहरू बोलेको कुराहरू हामी पाउँदछौँ। अन्य भाषाहरूको बारेमा भोलिका दिनमा अर्को एपिसोडमा हामी हेर्नेछौँ प्रियजनहरू हो। त्यसकारण आज हामी हेर्नेछौँ कि स्वर्गबाट आएको शक्तिको सशक्त वर्षा कस्तो हुँदो रहेछ भनेर हामी हेर्नेछौँ। त्यस कारणले आज हामी हेर्नेछौँ यहाँ एक दुईवटा तीनवटा पोइन्टकोमा तपाईँहरूलाई म बताउन चाहन्छु। पहिलो कुरा के छ त भन्दाखेरि अचानक स्वर्गबाट आएको एउटा आवाज। अचानक स्वर्गबाट एउटा आएको आवाज कस्तो थियो त? त्यो पवित्र आत्माको खनाइको साथ पुरै घर भरिएको तीव्र गतिको हावाको आवाजको संयोजन असामान्य प्रकारको थियो, एकदमै असामान्य प्रकारको थियो, एकदमै छक्क पर्ने खालको थियो। यो कस्तो सास थियो, कस्तो किसिमको हावा थियो, यस्तो हुन्डरी जस्तो हावा थियो, तर हुन्डरी होइन, तर चाहिँ अचम्मको थियो। यो अचम्मको सास आउँदै थियो। त्यो सास के हो त भन्दाखेरि यो सम्भवतः हिब्रू र ग्रिक दुवै भाषामा यो सासलाई चाहिँ के भनिन्छ भनेदेखि आत्मा भनेर भनिन्छ। परमेश्वरको यो साधारण हावा होइन, आत्माको हावा, आत्मा थियो भनेर भनिन्छ। जसै पवित्र आत्माको आवाज भनेर भनिन्छ। सास हावाको लागि एउटै शब्द प्रयोग गरिएको छ हिब्रू र ग्रिक भाषामा। त्यसले गर्दाखेरि त्यहाँनिर यो आवाज आएको कुराहरूले गर्दा तिनीहरूले बुझे यो ल्याटिन भाषामा पनि सास भन्नाले पवित्र आत्मा अथवा परमेश्वरको आत्मा भन्ने नै बुझिँदछ। त्यस कारणले गर्दा प्रियजनहरू हो, यी तथ्यहरूबाट हामीले मेल खाँदछ कि ल्याटिन भाषामा, हिब्रू भाषामा, ग्रिक भाषामा बुझ्ने मानिसहरूले त्यो आवाज आएको सुन्दै गर्दाखेरि यो पवित्र आत्मा, यो अचम्मको आत्मा, यो छक्क पर्दाको घटना, यो साधारण हावा होइन भनेर उनीहरूले बुझिसकेका थिए। किनभनेदेखि हिब्रू, ग्रिक र ल्याटिन भाषामा पनि सास भन्ने बित्तिकै परमेश्वरको आत्मा भनेर कुरो बुझिँदथ्यो। त्यहाँ त्यो सास आएको छ प्रियजनहरू। अनि त्यो स्वर्गबाट आएको आवाज चेलाहरूमाथि पवित्र आत्मा खन्याइएको आवाज थियो प्रियजनहरू। पवित्र आत्मा खनिएको आवाज थियो। यो कस्तो आवाज थियो त? यो तेज थियो, शक्तिशाली थियो। शक्तिशाली हावाको आवाजले हिब्रू धर्मशास्त्र जान्ने यी पुरुष र महिलाहरूमध्ये सबैले के बुझेका थिए भने यो त अर्कै खालको आवाज हो, यो त परमेश्वरको शक्तिको आवाज हो, यो त परमेश्वरको आत्माको आवाज हो भन्ने कुराहरू उनीहरूले सोचे। किनभने उनीहरूले धेरै पटक त्यो बारेमा उनीहरूले पढेका पनि थिए। प्रभु येशूसँगको हिजोको एपिसोड अनुसार प्रभु येशूसँगको सङ्गतिमा पनि उनीहरूले केही कुराहरू पवित्र आत्माको कुराहरूको बारेमा यस्तो हुन्छ भनेर पनि सुनेका थिए। फेरि पनि बाइबलले के भन्छ त यो सासको लागि? उत्पत्ति 1:1-2 भनिएको छ, नयाँ सृष्टि गरिएको पृथ्वीको पानीमा यताउता गर्ने त्यो के हो त? त्यो परमेश्वरको सास, हावाको रूपमा परमेश्वरको आत्मा नै हुनुहुन्थ्यो। त्यस्तै उत्पत्ति 2:7 पनि भनिएको छ, यो परमेश्वरको सास अथवा हावाको रूपमा परमेश्वरको आत्मा हो, जसले के गरेको छ? नयाँ सृष्टि दिएको छ। मानिस बनाइसकेपछि के भएको छ त्यहाँ त भन्दा परमेश्वरले त्यो मानिस, त्यो मरेको मानिसलाई, अर्थात् त्यो चाहिँ के भनेदेखि भर्खरै बनाएको त्यो धुलोले बनाएको मानिसलाई त्यो सास हालिदिनु भयो। परमेश्वरले कहाँबाट हालिदिनु भयो? त्यो परमेश्वरसँग थियो, त्यो हालिदिनु भयो। परमेश्वर कहाँबाट आउनुभयो? स्वर्गबाट आउनुभयो। त्यसकारण त्यो सास कहाँबाट आयो? परमेश्वरबाट आयो, स्वर्गबाट आयो। त्यसकारण स्वर्गबाट आएको के कुरा हालिदिनु भयो त परमेश्वरले त्यो मानिसमा? सास हालिदिनु भयो। हो, त्यही सास हालेपछि के भयो? मानिस जीवित भयो। यानि परमेश्वरको सासले के गर्दो रहेछ? मानिस जीवित हुँदो रहेछ। के जीवित भयो? धुलोबाट बनाइएको मानिस पनि जीवित भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले त्यो सास उनीहरूले बुझे कि यो चाहिँ लडतरो सास होइन, यो चाहिँ ख्याल गर्ने सास होइन, प्रभु येशूले पठाउँछु भन्नुभएको सास चाहिँ यही हो भनेर उनीहरूले त्यो कुरो बुझे। त्यस्तै गरिकन इजेकियल 37:9-10 के भन्दछ त भन्दाखेरि यो परमेश्वरको सास अथवा परमेश्वरको हावा अथवा परमेश्वरको सासको रूपमा परमेश्वरको आत्मा हो भनेर इजरायलको सुक्खा हड्डीहरूमाथि घुम्दै तिनीहरूलाई जीवन दिएको, जीवन दिने शक्तिको रूपमा यहाँ कुरा गरिएको छ।
इजकियल 37 देखि 37 को 9 देखि 10 मा भनिएको छ, त्यहाँ धेरै मानिसहरू मरेका छन्, हड्डी हड्डीहरू छ। तब परमेश्वरले त्यहाँ एउटा शक्ति देखाउनु भएको छ र इजकियल मार्फतबाट त्यहाँ इजकियललाई प्रयोग गरेर देखाउनु भएको छ। र इजकियल 37 को 9 देखि 10 मा यसरी भनिएको छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबाणी गर, अगमबाणी गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारैतिर चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। अनि 10 ले भन्छ, तब उहाँले आज्ञा गर्नुभएको झैँ मैले अगमबाणी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो आफ्नो खुट्टामा उभिए। त्यहाँ अत्यन्त ठुलो स्वर सेनाको भयो। प्रियजनहरू, यसले भन्न खोजेको कुरा के हो त? त्यो परमेश्वरको सास। मानिसहरूले भन्न सक्छ, ए, त्यस्तो सासले पनि हड्डी हड्डी त्यो कुहिएका हड्डी हड्डी मासु पनि नभएको हड्डी हड्डी जम्मै आएर मासु भरिएर त्यो सासले गर्दा मान्छेहरू उठेर फेरि लडाइँ गर्न सक्छ र भनेर मानिसहरूले तपाईँलाई सोध्न सक्छ। प्रियजनहरू हो, किन हुँदैन? तपाईँको उत्तर हुनुपर्छ। यो झुटा शिक्षाले तपाईँलाई अल्मल्याउन सक्छ। किन हुँदैन? किनभने पृथ्वीको दुई के भन्छ, उत्पत्तिको 2:7 तपाईँ विश्वास गर्नुहुन्छ मानिस कसरी उठेको त भन्दा परमेश्वरको सासबाट उठेको, परमेश्वरले सास हालेर उठेको। केमा सास हाल्नुभयो परमेश्वरले? धुलोमा सास हाल्नुभयो। धुलो बनाएको चिजमा, धुलोको चिज उठ्छ भने हड्डीको चिज उठ्दैन। झन् धुलो त धुलो नजिक धुलोबाट उठाउन सजिलो कि हड्डीबाट उठाउन सजिलो? त्यो त हड्डीबाट उठाउन सजिलो, किन धुलोमा त हड्डी सड्डी केही पनि थिएन, हड्डीमा त कमसेकम हड्डी त छ। भने त्यस कारणले गर्दा प्रियजनहरू, परमेश्वरले जुन शक्ति देखाउनु भएको हो त्यही शक्ति धुलोबाट मान्छेलाई बनाउने शक्ति, हड्डीहरूबाट मान्छेहरूलाई जीवित पार्ने शक्ति, अनि त्यस्तै त्यो शक्ति चाहिँ जुन शक्ति छ हो यो पेन्टिकोस्टको दिनमा आएको कुराहरू हामी पाउँदछौँ फेरि पनि प्रियजनहरू। यी घटनाहरूबाट हामीलाई पवित्र आत्मा कसरी चल्छ भन्ने बारेमा धेरै कुरा हामी सिक्न सक्छौँ प्रियजनहरू। यसबाट के सिक्छौँ त? पवित्र आत्मा यानि कि परमेश्वरको आत्मा कसरी आउनुहुन्छ भन्ने कुरा के सिक्छौँ त हामीहरू? यो पहिलो कुरा हामी के सिक्छौँ? पवित्र आत्मा अचानकमा आउनुहुँदो रहेछ। ख्याल के भन्छ उहाँ के भन्छ चिठी पठाएर म आउँदैछु, आउँ कि नआउँ भनेर होइन। उहाँ परमेश्वरको आत्मा हुनुहुन्छ, अचानक आउनुहुँदो रहेछ। अचानक परमेश्वरको आत्मा आउनुहुन्छ। उहाँ के हुनुहुनेछ? ध्वनि, उहाँ वास्तविक ध्वनिको रूपमा पनि आउनुहुने रहेछ। यद्यपि यसलाई छुन सकिँदैन, यस्तो ध्वनि यस्तो आवाजमा आउनुहुँदो रहेछ, छुन नसकिने आवाजमा, कानले सुनेर कानले सुन्न सकिने आवाजमा आउनुहुँदो रहेछ। तपाईँ कतिपय अवस्थामा पवित्र आत्मा तपाईँमा आउनुहुँदा ध्वनि पनि सुन्नुभएको होला, आवाज सुन्नुभएको होला, तपाईँको आङ जिरिङ्ग भएको होला, तपाईँलाई केही न केही भएको होला, अहिले पनि केही बेरसम्म हुन सक्छ होला। अनि यो चाहिँ के भएको त प्रियजनहरू भनेदेखि त्यो चाहिँ अचानकमा आउँछ तपाईँमा, तपाईँले चाहेर मात्रै आउँदैन, परमेश्वरले चाहनु पनि पर्दछ अनि आउँदछ, ध्वनिको साथमा आउँछ, कुनै उसले चाहिँ कुनै किसिमको चिन्ह लिएर आउँदछ। र यो किनभने दोस्रो के भन्छ, यो चाहिँ स्वर्गबाट आउँदछ, यो पृथ्वीको होइन, यहाँ सृजना वा हेरफेर गरिएको होइन, यहाँ कसैले बनाएको होइन, परमेश्वरले पनि यो पृथ्वीमा बनाएको चिज त्यो होइन, त्यो पृथ्वीमा बनाउन सकिँदैन, त्यो त स्वर्गको चिज हो, स्वर्गमा व्याप्त भएको चिज हो, स्वर्गको चिज पृथ्वीमा पठाइएको चिज हो, त्यसको स्रोत स्वर्ग छ, त्यसको स्रोत कुनै अरू ठाउँ छैन, त्यो कहीँ पनि पाउँदैन, मात्र एउटै स्रोतमा पाउँछ, त्यो हो स्वर्ग, किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर खासमा परमेश्वर त्यो चाहिँ के भने स्रोत हुनुहुन्छ विशेष गरी। र यो कमजोर छैन, यो शक्तिशाली छ, बलले भरिएको छ, ठुलो शक्तिको साथमा आउँछ, यसले ठुलो काम गर्दछ प्रियजनहरू हो। यस कारणले यो कस्तो छ त भन्दा यी घटनाहरूले पवित्र आत्मा कसरी चल्छ भन्ने बारेमा हामीले के बुझ्दछौँ त भन्दा चारवटा कुरा हामीले सम्झिनु आवश्यक छ। यो अचानकमा आउँछ, यो ध्वनिका साथ आउँछ, अनि यो स्वर्गबाट आउँछ, यो शक्तिशाली शक्तिका साथ आउँदछ प्रियजनहरू। त्यस कारणले मैले पहिलो पोइन्ट तपाईँलाई के भने, अचानकमा स्वर्गबाट आएको एउटा आवाज अचानकमा आएको छ प्रियजनहरू, यो अचानकमा आएको छ, कसैले यही समयमा आऊ भनेर आएको होइन, तर परमेश्वरको समयमा आएको छ। किनभने परमेश्वरको जुन समय तोकिएको छ, परमेश्वरको अधिकारबाट तोकिएको समय, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी, सर्वगुणी परमेश्वरले तोकेको समयमा आउँदछ। त्यसकारण त्यसको लागि हामी पर्खिनु, व्यग्र हुनु, तृषित हुनु त्यो जरुरी छ भनेर योभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ। जो ती चेलाहरू तृषित थिए, व्यग्र थिए, पर्खेका थिए, मागेका थिए, अनि कुन बेला आउँछ तर थाहा थिएन, तर आउनुभयो परमेश्वरको आत्मा। यसरी आउनुहुन्छ परमेश्वरको आत्मा।
दोस्रो पोइन्टले के भन्छ? आगो जस्ता जिब्रोहरू हरेकमा बसे, आगो जस्ता जिब्रोहरू हरेकमा बसे, त्यहाँ भाग भागमा बसे, त्यहाँ तिनीहरूमा विभाजित जिब्रोहरू आगोको रूपमा देखा परेको कुराहरू हामी पाउँदछौँ। तिनीहरू प्रत्येकमा बसेको कुराहरू पाउँदछौँ। यी विभाजित जिब्रोहरू, विभाजित भनेको 1 2 3 4 विभाजित भएका जिब्रोहरू तिनीहरू आएका थिए, आगोको रूपमा आएका थिए, आवाजको रूपमा आएका थिए। एकदमै त्यहाँ चाहिँ मानिसहरूले सुन्ने प्रकारले आएका थिए। त्यहाँभित्र 120 जना मानिसहरू बसेका थिए। ती सबैमा भाग भाग गरेर आएका थिए, प्रत्येक माथि देखा परेका थिए, प्रत्येक माथि बसेका थिए। जुन एक असामान्य घटना थियो प्रियजनहरू, त्यो दिन संसारमै भएको एउटा यस्तो असामान्य घटना, त्यस्तो घटना फेरि प्रथम पटक त्यो भएको थियो, फेरि अर्को पटक हुनेवाला थिएन। किनभने परमेश्वरका आत्मा पहिलो पल्ट यो प्रकारले मानिसहरूमा आगोको रूपमा, आवाजको रूपमा, शक्तिको रूपमा देखा परेर मानिसहरूलाई परिवर्तन गर्नुभएको कुरा, पवित्र आत्माले भर्नुभएको कुरा, त्यहाँबाट सुरुवात भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यो सायद चाहिँ यूहन्ना, जुन बप्तिस्मा दिने यूहन्नाको भविष्यवाणीसँग मिलेको हुनुपर्दछ। भविष्यवाणीसँग मिलेको कुरा हामी देख्दछौँ, किनभने मत्तीको 3:11 के भन्दछ कि म तिमीहरूलाई अहिले पानीको बप्तिस्मा दिनेछु, तर पवित्र आत्माको बप्तिस्मा दिने त उहाँ अर्कै हुनुहुन्छ भनेर भनिएको थियो। अनि यही कुराहरू आजको दिनमा हामी पेन्टिकोस्टको दिनमा पवित्र आत्माको बप्तिस्मा ती मानिसहरूले पाएको कुराहरू हामी पाउँदछौँ। यही कुरा त्यहाँ भविष्यवाणी मिलेको पनि छ प्रियजनहरू। फेरि पनि आगोको चित्रको अर्थ सामान्यतया शुद्धिकरण हो। हेर्नुहोस् है, आगोको भन्नुको मतलब के हो? आगोले केलाई संकेत गर्दछ त भन्दा सामान्यतया शुद्धिकरणलाई संकेत गर्छ। जसरी आगो, हेर्नुहोस् है, त्यो पवित्र आत्मा आगोको रूपमा आउनु भनेको मतलब के रहेछ त भन्दाखेरि जसरी शुद्ध सुन बनाउन आगो प्रयोग गरिन्छ वा आगोले अस्थायी चिजहरू जलाइदिन्छ, पापका कुराहरू जलाइदिन्छ, ताकि केवल शुद्ध चिज मात्रै बाँकी रहोस् त्यो हृदयमा। यो सिद्धान्तको उत्कृष्ट दृष्टान्त हो कि पवित्र आत्माले भर्नु अमूर्त शक्तिको लागि मात्र होइन, तर शुद्धताको लागि पनि हो प्रियजनहरू। प्रियजनहरू, यहाँनिर भन्दै गर्दा तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि पवित्र आत्माले जो मान्छे भरिन्छ त्यो मान्छेले शक्ति प्राप्त गर्छ मात्र होइन, उसले यदि त्यो शक्ति त उसले केबाट पनि प्राप्त गर्न सक्छ प्रियजनहरू हो, अन्य भाषा त केबाट पनि बोल्न सक्छ प्रियजनहरू हो, दियाबलसबाट पनि बोल्न सक्छ। होसियार हुनुपर्छ, दियाबलसबाट पनि बोल्न सक्छ र शैतानबाट बोल्न सक्छ। त्यस कारणले गर्दाखेरि तर यहाँ पवित्र आत्माको शक्तिबाट बोलेको कुरा चाहिँ कसरी हामी थाहा पाउँछौँ कि पवित्र आत्माले भर्नु भनेको चाहिँ के हो त? शक्ति प्राप्त गर्नु हो। दियाबलसको आत्माले भर्नु भनेको चाहिँ के हो त? शक्ति प्राप्त गर्नु हो। एउटै कुरा हो, तर फरक चाहिँ के छ त भन्दा पवित्र आत्माले भरेको मानिसको हृदय शुद्धतामा जान्छ, पवित्र दियाबलसको आत्माले भरिएको मानिसको हृदय अशुद्धतामा जिउँदछ। त्यसकारण प्रियजनहरू, जो मान्छे पवित्र आत्मामा भरिन्छ उसले शक्ति प्राप्त गर्छ, प्रार्थनाको शक्ति, आराधनाको शक्ति, प्रचारको शक्ति, परमेश्वरको महिमा गर्ने शक्ति उसले प्राप्त गर्दछ। जस्तो सुकै अवस्थामा पनि उसले परमेश्वरको महिमा गरि नै रहने उसलाई शक्ति प्राप्त गर्दछ। उसले परमेश्वरको महिमा नगरी संसारको जुनसुकै कुनामा पनि गए पनि परमेश्वरको महिमा नगरिकन ऊ रहनै सक्दैन, किनभने उसमा त्यो शक्ति प्राप्त छ। तर दियाबलसले पनि त्यो शक्ति दिँदछ बराबर, तर के चाहिँ उसले दिँदैन त भन्दा फरक कुरा के छ भने शुद्धताको आत्मा दिँदैन। जब त्यो आगो आउँदछ तब त्यो सुनलाई शुद्ध बनाएको जस्तो मान्छेको हृदयलाई शुद्ध बनाउने काम चाहिँ पवित्र आत्माले गर्दछ। त्यसकारण कोही मान्छे म पवित्र आत्मामा भरिएको छु भन्छ, शक्तिशालीसँग प्रार्थना गर्दैछ, शक्तिशालीसँग उसले कामहरू परमेश्वरको भनेर गर्दैछ, होसियार, दियाबलस को गर्दैछ कि, किनभने उसको हृदय शुद्ध भएको छैन। शुद्ध भएको हृदय शुद्ध भएको कुराहरू हामी देख्दछौँ। उसको बोली चाली बसा उठा व्यवहार आदि सबै कुराहरूबाट हामी उसको हृदय शुद्ध छ कि अशुद्ध छ, उसको हृदय साँच्चै खारिएको छ कि छैन परमेश्वरले, यो कुरा हामी देख्न सक्दछौँ प्रियजनहरू हो। त्यसकारण हामीले यो कुरा पनि बुझ्न आवश्यक छ। हामी आफूले पनि शक्ति, हामीले कहाँबाट शक्ति प्राप्त गरेँ त? मैले परमेश्वरबाट गरेँ कि परमेश्वरको आत्माबाट गरेँ कि दियाबलसको आत्माबाट गरेँ? होसियार हुनुपर्छ प्रियजनहरू। यहाँ पुरानो नियममा केही ठाउँहरूमा परमेश्वरले प्रकारको शक्तिको प्रदर्शन गर्नुभएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले आफ्नै लागि आगो बालेर बलिदानद्वारा आफ्नो विशेष खुसी देखाउनु भएको कुराहरू पाउँदछौँ। अर्थात् स्वर्गबाट खसेको आगो, स्वर्गबाट खसेको आगोको शक्ति हामी पुरानो नियममा पनि पाउँदछौँ र त्यहाँ बलिदानलाई भस्म गरेको कुराहरू हामी पाउँदछौँ। ती मध्येको एउटा उदाहरण तपाईँहरूको म सामान्य भन्दछु। एक राजा 18:30-40 हामीले हेऱ्यौँ भने एलिया अगमवक्ताद्वारा परमेश्वरले यो कार्य गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यो घटनामा बाल देवतालाई मान्ने मानिसलाई मात्रै भस्म गरेन अथवा यो घटनामा लाई मात्र भस्म पारेन, बरु यसले त्यहाँ बाल देवतालाई, बाल देवता भनेको बाल देवतालाई मान्ने मानिसहरूको हृदयलाई नै भस्म गरेको कुरा हामी पाउँदछौँ। त्यहाँ बलि, जुन प्रकारको बलि दिएको थियो त्यो बलिलाई मात्र भस्म गरेन, किनभने त्यहाँ एलिया अगमवक्ताले के गरेको थियो त भन्दा बलि ल्याएको थियो बिना आगो प्रार्थनाको भरमा स्वर्गबाट आएको आगोले बलिलाई भस्म पारेर मानिसहरूको सामुन्नेमा अरू मानिसहरूको देवताको शक्ति नथिङ, तर मेरो परमेश्वरको देव शक्ति यस्तो छ हेर भनेर परमेश्वरको इच्छा अनुसार एलिया अगमवक्ताले मानिसहरूको सामुन्ने देखाएको कुराहरू हामी पाउँदछौँ। र यो कुरो हेरेर के भयो त भन्दाखेरि त्यहाँ 450 जना मानिसहरू जो थिए अगमवक्ता, बाल देवताका अगमवक्ताहरू, ती अगमवक्ताहरू के भए? भस्म भएर गए। त्यस्तै गरिकन त्यहाँ के भएर गए त भन्दाखेरि त्यहाँ भएका धेरै मानिसहरू हेर्न आएका थिए बाल देवतालाई पूजा गर्ने मानिसहरू, उनीहरूको हृदयमा त्यो कुराले गर्दा त्यो आगोले परिवर्तन गर्यो, उनीहरूको हृदय परिवर्तन गरेर अनि हाय बाल देवता त हाम्रो देवता होइन रहेछ, परम प्रभु हाम्रो देवता हुनुहुँदो रहेछ भनेर उनीहरूले विश्वास गरे। कसरी विश्वास गरे? त्यो आगोद्वारा, त्यो आत्माद्वारा, त्यो शक्तिद्वारा उनीहरूले विश्वास गरेको कुरा पाउँदछौँ हामी प्रियजनहरू। त्यसैले धेरै मानिसहरूको हृदयमा भएको खराब कुरामा विश्वास गर्ने विचारलाई भाषामा अथवा चाहिँ के भस्म गरेर बिग्रिएको हृदयलाई सुन जस्तो एकदम निखुर बनाउने काम आगोले गर्दछ। त्यो आगो भनेको के हो? स्वर्गबाट आएको आगो प्रियजनहरू। त्यस्तै गरी पेन्टिकोसमा पनि हो त्यही आगो आयो प्रियजनहरू, त्यही आगो आयो पेन्टिकोसमा। येशूका अनुयायीहरूको अनुभव परमेश्वरले उहाँको खुसी र शक्ति देखाउनका लागि स्वर्गबाट आगो पठाउनु भएको कुरा या पेन्टिकोसमा हामीले देख्दछौँ। त्यही आगो हो पठाउनु भएको भन्ने कुरा उनीहरूले पनि सोचे, तिनै चेलाहरूले पनि सोचे, किनभने उनीहरूलाई दुई राजाको कुरा थाहा थियो। यानि कि त्यहाँ चाहिँ दुई राजा होइन, एक राजाको 18 देखि 30 सम्म भएको घटना ती मानिसहरूलाई थाहा थियो, किनभने उनीहरूले पुरानो नियम पढ्दथे, उनीहरूलाई त्यो कुरा सुनेका थिए। त्यसकारणले हो त्यो आगो आएको कुराहरू उनीहरूले बुझे र त्यसपटक जीवित, त्यसपटक आगो आएर भस्म गराउने होइन, तर जीवित आगो आयो। जीवित बलिदानहरूमा, बलिहरूमा, जीवित बलिहरूमा जीवित आगो आएर उनीहरूलाई जीवित रूपमा भस्म गरेर भित्रको हृदयमा भएका कुराहरू, पापहरूलाई भस्म गरेर उनीहरूलाई परमेश्वरको सेवाको योग्यको सुनको खारिएको निखार गरिएको सुन जस्तो परिणाम हुने प्रकारले परमेश्वरको आगोले काम गरेको कुराहरू हामी देख्दछौँ प्रियजनहरू। जस्तो कि रोमी 12:1 यसरी भनिएको छ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। प्रियजनहरू, तपाईँले पनि परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने जिउँदो बलिको रूपमा अर्पित हुनुपर्दछ। जिउँदो बलिको रूपमा अर्पित हुनको लागि तपाईँमा कुनै खोट हुनुहुँदैन। कुनै पनि खोट नहुनको लागि तपाईँमा भएका ती खोटहरूलाई जलाएर फाल्नुपर्छ। कसले जलाउने, केले जलाउने हो? त्यही पवित्र आत्मा आएपछि जलाउनुहुन्छ र तपाईँलाई शुद्ध बनाउनुहुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण हामी विश्वास गर्दछौँ तपाईँ पवित्र आत्माद्वारा जल्नुहोस्, पवित्र आत्माद्वारा तपाईँका पापहरू जलाउनुहोस्, निष्खोट सुन जस्तै तपाईँ बन्नुहोस् भनेर हामी के भन्छौँ, प्रार्थना गर्दछौँ। हामी पनि त्यही सबैजना, तपाईँ मात्र होइन, हामी सबैजना त्यतैतिर लम्किनुपर्छ प्रियजनहरू। हामी यहाँनिर हेर्छौँ भाग भाग गरेर आयो भनिएको छ। के भाग भाग गरेर, कति भाग भाग थाहा छैन, कतिवटा भाग भए, तर हुन सक्छ यहाँ बाइबलमा हामीले भाग भाग गर्दाखेरि कति भाग हुन सक्छ। हामी 7 नम्बरलाई हामी सम्झिन सक्छौँ प्रियजनहरू। 7 नम्बरलाई हुन सक्छ त्यहाँ 7 भाग भएर आएको हुन सक्छ, भाग भाग मात्रै भनेको छ, हुन सक्छ 9 भाग, हुन सक्छ 7 भाग, तर मोस्ट प्रोभाब्ली 7 भागै हुन सक्दछ भनेर पियर्सन भन्ने एकजना के भनेदेखि थियोलोजनले भनेका छन्। 7 भागै हुन पर्दछ त्यहाँ भनेर उनीहरूले भनेका छन्। अनि यहाँ उसो भए बाइबलमा 7को अर्थ के हो त? हामी त्यो 7को अर्थलाई पनि हेरौँ। बाइबलमा नम्बर 7को अर्थ के हो? संख्या 7 बाइबलमा धेरै महत्त्वपूर्ण छ प्रियजनहरू, जुन पुरानो र नयाँ नियम दुवैमा 700 पटक भन्दा बढी दोहोरिएको देखिएको छ। बाइबलीय संख्यामा 7ले पूर्णता वा पूर्णताको प्रतीक हो भनेर बताउँछ। 7 भनेको के हो? पूर्णता। हिन्दूहरूले पनि भन्छ कि लक्की 7, त्यहाँ पनि 7लाई मान्यता दिएको छ प्रियजनहरू। बाइबलमा के भनेको छ? 7ले पूर्णता यानि कि फुलनेस, यानि कि त्यहाँ कुनै प्रकारको समस्या नभएको पूर्णताको प्रतीक हो भनेर भनिएको छ। 7वटा भागमा पवित्र आत्मा आउनु भनेको के हो? पूर्णतामा आउनु हो भनेर हामी बुझ्न सक्छौँ। भनिन्छ परमेश्वरले 6 दिनमा संसार सृष्टि गर्नुभयो, 7 दिनमा विश्राम गर्नुभयो। हेर्नु 7 त्यहाँ पनि छ। थप रूपमा प्रकाशको पुस्तकबाट पनि हामी हेर्न सक्छौँ 7वटा मण्डली, 7वटा छापहरू, 7वटा तुरैहरू, 7वटा कचौराहरू, त्यहाँनिर त्यसको बारेमा कुरा गरिएको छ। नम्बर 7 महत्त्वपूर्ण बाइबलीय व्यक्तिहरूसँग पनि सम्बन्धित छ प्रियजनहरू, जस्तै प्रेरितहरूले छानेका 7 डिकनहरू, प्रकाशमा उल्लेख गरिएका परमेश्वरका 7 आत्माहरू, अनि केही विद्वानहरूले विश्वास गर्दछन् कि संख्या 7 ईश्वरीय हस्तक्षेप वा आत्माको पूर्णताको प्रतिनिधित्व गर्ने अङ्क 7। समग्रमा संख्या 7ले बाइबलमा महत्त्वपूर्ण अर्थ राख्छ र आज पनि धर्मशास्त्रीहरू र विद्वानहरूले यसलाई अध्ययन र विश्लेषण अझै गहिरो रूपमा गरिराखेको अवस्था छ प्रियजनहरू। 7को अरू पनि रहस्यको कुराहरू के के छन् भन्ने कुराहरू खोज तलास भइराखेको छ धर्मशास्त्रबाट। बाइबल सुरुमा, फेरि पनि बाइबल सुरुमा 7 प्रमुख भागहरूमा बाँडिएको थियो। बाइबल सुरुमा कतिवटा भागमा बाँडिएको थियो? 7 प्रमुख भागहरूमा बाँडिएको थियो। जस्तो कि के भनेदेखि कानुन अनि अगमवक्ताहरू, लेखन वा भजन, सुसमाचार र प्रेरित, सामान्य पत्रहरू, पावलका पत्रहरू र प्रकाशको पुस्तक गरेर 7 भागमा बाइबल बाँडिएको थियो। अहिले हामीले सिस्टमेटिक थियोलोजी अध्ययन गर्दैछौँ। सिस्टमेटिक थियोलोजीमा पनि हामीले सिस्टमेटिक थियोलोजीलाई 7 भागमा बाँडेर अध्ययन गर्दैछौँ प्रियजनहरू। हेर्नुहोस् त, बाइबलमा 7 भागमा बाँडेर अध्ययन गर्दैछौँ। यो अन्तर्राष्ट्रिय पुस्तकमा अन्तर्राष्ट्रिय लेखकले पनि अनि वेब ग्रुदेनले पनि 7 भागमा नै यो बाइबललाई बाँड्नुपर्छ भन्ने कुराहरू त्यहाँ देखेका छन्। सुरुमा बाइबलमा पुस्तकहरूको कुल संख्या 49 थियो रहेछ, 66 थिएन, 49 थियो। अनि त्यो चाहिँ क्यानोनदेखि मात्रै 66 भएको हो भन्ने कुराहरू हामीमा पाउँदछ। र 49वटा थियो र त्यहाँको मानिसहरूले त्यति बेला 7को अङ्क 7 7 49, त्यहाँ पनि 7को प्रयोग गरेका थिए। यसले परमेश्वरको वचनमा 7को एकीकरणलाई थप चित्रण गर्छ भनेर पनि त्यो बेलामा उनीहरूले भनेका थिए प्रियजनहरू हो। तर अहिले 66वटा पुस्तक छ, त्यहाँनिर चाहिँ आएर अलिकति फरक भए तापनि धेरै ठाउँमा 7को मूल्य, 7को महत्त्व बाइबलमा प्रष्टसँग देखिएको छ। बाइबलका कथाहरू नै हामीले हेरौँ न, बाइबलका कथाहरू अर्थहरूमा 7ले महत्त्वपूर्ण भूमिका खेलेको पाउँछ, जसका लागि बाइबलका धेरै पदहरूले पुष्टि गर्दछन्। जस्तो कि एउटा उदाहरण, 2 राजा सामुएल 5मा नामानले के गरेको छ? 7 पटक जोर्डन नदीमा डुबुल्की मारेर निको भएको होइन। 7 पटक डुबुल्की मारेर निको हुनुको मतलब के हो? 7 पटक डुबुल्की मार्नु भनेको मतलब स्वर्गबाट आएको आत्माको प्रतिनिधित्वको शक्तिबाट निको भएको भनेर भनिएको त्यहाँनिर हामी बुझ्दछौँ प्रियजनहरू। त्यसैले गर्दा हामी आजको पेन्टिकोस्टको दिनहरूमा पनि हामी कुरा गर्दा पवित्र आत्मा तिनीहरू प्रत्येक माथि विराजमान हुनुभएको कुराहरू हामी पाउँदछौँ। हुन सक्छ अघि मैले भनेको अनुसारले पियर्सन भन्ने एकजना थियोलोजनको भनाइ अनुसारले के भने नयाँ नियममा 7 शब्दले शक्ति हो भन्ने संकेत पनि गरेको छ प्रियजनहरू। यसले सम्पूर्ण तयारीको तथ्य, स्थिति र अवस्थाको निश्चित स्थायित्व बोकेको हुन्छ प्रियजनहरू। किनभनेदेखि यो 7 अङ्क भनेको बित्तिकै त्यहाँ भाग भाग भनेर आएको छ भनेपछि सम्भवतः 7 भाग थिए भन्ने कुराहरू यहाँ हामीले यसबाट पनि पुष्टि गर्न सक्दछौँ। विभिन्न थियोलोजन बाइबलका पदहरू विभिन्न प्रमाणहरूले त्यहाँ भाग भाग भनेको 7 भाग, 7 भागले शक्ति, परमेश्वरको शक्ति, स्वर्गबाट आएको शक्ति, पवित्र आत्माको शक्ति, पूर्णताको शक्ति, त्यहाँ कुनै पूर्णता भनेको कुनै घटी कमी नभएको शक्ति, अब गर्नुपर्ने काम केही पनि बाँकी छैन भन्ने कुराको के भनेदेखि सन्देश, यस्तो किसिमको शक्ति त्यो चाहिँ के भनेदेखि पेन्टिकोस्टको दिनमा आएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
पुरानो करार अन्तर्गत पवित्र आत्माले एक राष्ट्र अर्थात् इजरायलको रूपमा परमेश्वरका जनहरूमा विश्राम गर्नुभएको कुराहरू पाउँदछ। पुरानो करारमा के छ? परमेश्वरका आत्मा मानिसहरूमा यानि कि इजरायल राष्ट्रमा विश्राम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। तर नयाँ करार अन्तर्गत चाहिँ के छ? पवित्र आत्मा व्यक्तिगत रूपमा मानिसहरूमा आउनुभएको कुराहरू हामी पाउँदछौँ। तिनीहरूमा किन त्यसो भयो त भन्दा इजरायल परमेश्वरले इजरायल देश होइन, मानिसलाई इजरायल बनाउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले इजरायल देश होइन, मण्डलीमा परमेश्वर सर्नु भएको कुराहरू हामी पाउँदछौँ। मण्डली भनेको के हो? मानिसहरूको आत्मा हो भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले परमेश्वरले त्यो मण्डलीमा शुद्धता पठाउनु भयो, निखारता पठाउनु भयो, पूर्णता पठाउनु भयो। त्यही पूर्णता तपाईँको हृदयमा आएको कारणले हृदयमा शुद्धता आएका मानिसहरू जो जम्मा हुन्छन् येशूको नाममा, त्यही नै मण्डली हो भन्ने कुराहरू, त्यही नै इजरायल हो भन्ने कुराहरू। अनि जसरी पुरानो नियममा परमेश्वर इजरायलमा आएर उहाँले विश्राम गर्नुभयो, त्यस्तै विश्राम जहाँ जहाँ शुद्धता छ, शुद्ध हृदयहरू मिलेर बनेको मण्डली छ, त्यहाँ परमेश्वर आएर विश्राम गर्नुहुन्छ भन्ने कुराहरू यसबाट हामीहरू बुझ्न सक्दछौँ प्रियजनहरू। त तिनीहरूमध्ये प्रत्येकको आगोको जिब्रोहरूमा बसे, आगोको जिब्रोहरू बसेका थिए। ती मानिसहरूमा प्रत्येकमा भाग भाग लगाएर बसेका थिए भन्ने कुरा यो अनौठो कुरा हो, पहिले कहिल्यै भएको थिएन। बाइबलका पानाहरूमा फेरि पनि यस्तो घटना कहिल्यै पनि लेखिने छैन। यो प्रथम पटक हो, अन्तिम पटक हो। जसरी प्रभु येशू पहिलो पटक आउनुभयो, अन्तिम पटक आउनुभयो, तर चाहिँ दोस्रो पटक उहाँ फरक प्रकारले आउनुहुन्छ। उद्धारकर्ताको रूपमा आउनुभयो, एकचोटि आउनुभयो, एकचोटि मारिनुभयो, एकचोटि चाहिँ के भने बौरी उठ्नुभयो। अहो, त्यो पूर्णतामा उहाँ आउनुभयो, पर्फेक्टनेस भन्छ त्यसलाई। त्यसैले गर्दा प्रभु येशूले जसरी पर्फेक्टमा पूर्णतामा काम गर्नुभयो, त्यस्तै गरिकन पवित्र आत्मा पनि पूर्णतामा आउनुभएको कुराहरू तपाईँ हाम्रो माझमा बस्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा प्रियजनहरू, उहाँ कहिल्यै पनि अब त्यस्तो प्रकारको पेन्टिकोस्टमा भएको घटना ठ्याक्कै त्यस्तो घटना हुने छैन भनेर बाइबलमा कुनै पनि ठाउँमा दिएको छैन। यो बिन्दुलाई जोड दिन दिएको छ कि परमेश्वरले आत्मा प्रत्येक व्यक्तिसँग र भित्र र उसमा वास गर्नुहुन्छ भन्ने कुराहरू यसमा दिएको छ प्रियजनहरू। त्यसकारण मेरो दोस्रो पोइन्टले के भन्दैछ त आज भन्दाखेरि प्रियजनहरू हो, अनि आगो जस्ता जिब्रोहरू हरेकमा भाग भाग आएर बसेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै तेस्रो र अन्तिम पोइन्टले के भन्दछ त भन्दा तिनीहरू सबै पवित्र आत्माले भरिए। हालेलुया। तिनीहरू जस जसमा त्यो भाग भाग आएको थियो तिनीहरू सबै पवित्र आत्माले भरिएको कुराहरू हामी स्पष्ट रूपमा पाएका छौँ। अनिवार्य रूपमा दौडिरहेको भन्नुहोस् न, दौडिरहेको शक्तिशाली हावा र जिब्रोहरू, तपाईँ विचार गर्नुहोस् कति हावा दौडिरहेको शक्तिशाली हावा, जिब्रो सहितको हावा, आगोको रूपमा आगो हावा सामान्य चिज हो? होइन, यो त असामान्य चिज हो। यो चाहिँ के हो भने अस्थायी घटना, त्यो चाहिँ असामान्य चिज भए तापनि अस्थायी घटना थियो। त्यो अस्थायी घटना के को लागि थियो? स्थायी परिणामको लागि थियो प्रियजनहरू। त्यो दिन भयो। अस्थायी घटना भनेको के हो? त्यही दिन भयो, अर्को दिन भएन। असामान्य भनेको के हो? कहिल्यै मान्छेले नसम्झेका, नसोचेका, विचार नगरेका यस्तो किसिमको घटना घटेको थियो र असामान्य प्रकारको थियो र एक पटक भयो, अस्थायी भयो, तर त्यो भयो स्थायी परिणामको लागि भयो। यानि कि पवित्र आत्मा आइसकेपछि कसैलाई पनि छोड्नु हुने छैन। यानि कि जसको आत्मा उहाँ पस्नुभयो उहाँले त्यसलाई आफ्नो बनाउनुहुन्छ। यो स्थायी परिणामको लागि अस्थायी काम त्यहाँनिर भएको थियो, जुन साँचो वरदानको साथमा थियो। पवित्र आत्माले भरिएको वरदानको रूपमा ती पाउने मानिसहरूले, त्यहाँको 120 जना मानिसहरूले पाइराखेका थिए, रिसिभ गरिराखेको थियो, आइराखेको थियो। त्यसैले रिसिभ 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 भइराखेको थियो। पवित्र आत्मा एकदमै उनीहरूको शरीरमा आइराखेको थियो, भाग भाग आएर काम गरिराखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। फेरि पनि जब पवित्र आत्मा खनाइन्छ, आज हामी उपस्थित हुन आगोको जस्तो शक्तिशाली हावा वा जिब्रोको आशा गर्नु गलत हुनेछ। किनभने आज अब त्यस्तो किसिमको पेन्टिकोस्टकै दिनको जस्तो ठ्याक्कै हावा, शक्तिशाली जिब्रो त्यस्तो किसिमको प्राप्त हुन्छ कि भनेर आशा गर्नु गलत हुनेछ। तथापि परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन प्रियजनहरू। कुनै पनि कुराको परमेश्वरलाई अबदेखि परमेश्वरले त्यस्तो किसिमले घटना घटाउन सक्नुहुन्न भनेर परमेश्वरमा भन्नु बेकारको कुरा हो। तर त्यहाँ त्यतिसम्मको आशा गर्नु पनि हामीले आवश्यक छैन। तर परमेश्वरमा असम्भव छैन भन्ने कुराहरू पनि हामी सम्झनु पर्दछ।
तर हामीले साँचो वरदानको अनुभव भने गर्न सक्छौँ प्रियजनहरू। आज पनि तपाईँले साँचो वरदानको अनुभव गर्न सक्नुहुन्छ, परमेश्वरको आत्मा तपाईँमा आएको कुराको अनुभव गर्न सक्नुहुन्छ। साथसाथै शैतानको आत्माले पनि तपाईँलाई भरेको कुराहरू पनि हुन सक्छ, त्यो होसियार हुनुपर्छ। मैले अघि नै भनिसकेको छु। परमेश्वरको आत्मा आउनुभयो भने चाहिँ के हुन्छ? शक्ति प्राप्त हुन्छ र शुद्धता प्राप्त हुन्छ। के भन्छ, दियाबलसको आत्मा आयो भने चाहिँ के हुन्छ? शक्ति प्राप्त हुन्छ, अशुद्धता हुन्छ। यसको मतलब दियाबलसको आत्मा आएको मानिसले के गर्छ? अन्य भाषा पनि बोल्छ, अगमबाणी पनि गर्छ, सबै कुरा गर्छ, तर उसको हृदय अशुद्ध हुन्छ, उसको सोचाइ अशुद्ध हुन्छ, उसको मनस्थिति खराब हुन्छ, उसको कुनै परिवर्तन भएको हुँदैन उसको हृदय। तर परमेश्वरको आत्मा आएको मानिसले पनि अन्य भाषा बोल्छ, अगमबाणी बोल्छ, निको पार्छ, सबै गर्छ, तर उसको आत्मा शुद्ध हुन्छ प्रियजनहरू। त्यसैले गर्दा आज हामीहरू पनि त्यो शुद्ध पार्ने, तपाईँले अगमबाणी बोल्ने आत्मा दिनुहोस् नभन्नुहोस्, मलाई शुद्ध पार्ने आत्मा दिनुहोस् जसले अगमबाणी बोल्न सहायता गर्छ। हालेलुया। अगमबाणी बोल्न सहायता गर्ने आत्मा नमाग्नुहोस्, तर प्रभुसँग माग्नुहोस्, मलाई शुद्ध, मेरो हृदय जलाएर सुन जस्तो निखार बनाउने आत्मा दिनुहोस् जसले मलाई परमेश्वरको मात्र सेवा गर्ने शक्ति दिन्छ भनेर तपाईँले माग्नुभयो भनेदेखि तपाईँ हामी भरिन सक्छौँ, आज पनि भरिन सक्दछौँ प्रियजनहरू। हामीले चेलाहरूले पवित्र आत्माले भरिनु अघि र समयमा, त्यो भरिएको समयमा गरेका कामहरू गर्नुपर्दछ प्रियजनहरू। पवित्र आत्मामा भर्नको लागि के गर्नुपर्दछ त भन्दा हामीहरूले प्रभु येशूका चेलाहरूले के के गरे त्यो काम हामीले पनि गर्नुपर्छ। त्यसै आउनुहोस् भन्ने बित्तिकै आउने होइन, त्यसै ए मलाई चाहियो भन्ने बित्तिकै चाहिने होइन, ए म हुँ भन्ने बित्तिकै हुने होइन, ए म सबभन्दा ठुलो अगमवक्ता हुँ भन्ने कोही मानिसहरू होला त्यो हुने होइन, ए मैले गर्दाखेरि निको हुन्छ भन्ने होला त्यो होइन, म सबभन्दा ठुलो इसाई हुँ भन्ने होला त्यो होइन, म सबैको पिता हुँ भन्ने होला त्यो पनि होइन। तर चेलाहरूले त्यो कहिले गरे? गरेनन्। के गरे त उनीहरूले? त्यो हामीले बुझ्नु पर्दछ र त्यही अनुसार गर्नु पर्दछ प्रियजनहरू। उनीहरूले के गरेका थिए? पहिलो कुरा के गरेका थिए चेलाहरूले? र पहिला कुरा चेलाहरूले प्रतिज्ञाको पूर्तिमा भरिएका थिए। प्रतिज्ञा भनेपछि परमेश्वरले म तिमीहरूलाई आत्मा पठाउँछु भनेको प्रतिज्ञा छ, त्यो पूर्ति त्यो प्राप्त गर्नको लागि उनीहरू तृषित भएका थिए। के आज हामी तृषित छौँ? के हामी तृषित छौँ आज परमेश्वरको प्रतिज्ञा प्राप्त गर्नको लागि? त्यो तृषित हुन जरुरी छ एउटा कुरा। दोस्रो कुरा, तिनीहरू विश्वासमा भरिएका थिए। हामीहरू पनि विश्वासमा भरिनुपर्छ। परमेश्वरमा, प्रभु येशूमा हामीहरूले कुनै पनि कुरा शङ्का गर्नु हुँदैन, विश्वास गर्नुपर्छ प्रियजनहरू। तिनीहरू विश्वासमा भरिएका थिए, त्यस्तै हामी विश्वासमा भरिनुपर्छ। त्यस्तै तेस्रो कुरा, तिनीहरू परमेश्वरको समयमा भरिएका थिए, हामी पनि परमेश्वरको समयमा भरिनुपर्छ। परमेश्वरले भन्नुहुन्छ ल अब त यहाँ बस भनेपछि यरूशलेममै बस, त अब बस, त म आउँछु भनिसकेपछि हामी त्यहाँ बस्नु पर्दछ। परमेश्वरले हामीलाई पर्खेको चाहनुहुन्छ, व्यग्रता चाहनुहुन्छ। हामीलाई परमेश्वरले के गरेको चाहनुहुन्छ त भन्दाखेरि प्रतीक्षा गरेको चाहनुहुन्छ। व्यग्रतामा प्रतीक्षा गरेको, प्रतिज्ञा पुरा गर्नको लागि प्रतीक्षा गर भनेको कुराहरू त्यहाँ हामी देख्दछौँ। त्यसकारण परमेश्वरको समयसम्म हामीले पर्खिनुपर्छ प्रियजनहरू। तपाईँ र मेरो हतारले हुँदैन, अहिले नै चाहियो भनेर हुँदैन, र प्रार्थना गरेको मान्छे अहिले नै निको होस् भनेर हुँदैन। राबिता गर्छौँ तर परमेश्वरको इच्छा छ, त्यो दिनसम्म हामीले पर्खिनुपर्छ प्रियजनहरू। त्यसै गरी हामी पर्ख्यौँ भने परमेश्वरको आत्मा त्यसरी आउनुहुन्छ हामीमा भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। अब फेरि पनि चौथो कुरा, उनीहरूले के गरे? तिनीहरू एकतामा सँगै हुँदा तिनीहरू भरिएका थिए। यहाँनिर मुख्य कुरो के छ? पवित्र आत्मामा भरिनको लागि के चाहिँदो रहेछ? हामीहरू मण्डलीका मानिसहरू हामी एकतामा हुनुपर्दो रहेछ। तपाईँ हामी जुममा बस्ने, तपाईँ हामी चाहिँ के भनेदेखि लाइभमा बस्ने, तपाईँ हामी युट्युबमा रहने मानिसहरू पनि यति भन्दा भन्दै तपाईँ हामी एकतामा यदि छौँ भनेदेखि, हामी एकतामा छौँ भने यहाँ बोल्दा बोल्दै, कसैले बोल्दा बोल्दै तपाईँहरूलाई पनि त्यो कुराको अनुभव हुनेछ, पवित्र आत्माले काम गरेको अनुभव हुनेछ प्रियजनहरू। तर के त यहाँ उनीहरूले के गरे त चेलाहरूले भन्दा एकतालाई मुख्य कुरा बनाए। हामीहरूको के एकता छ? हामीहरूको एकता छ कि छैन? कतिपय अवस्थामा हामीहरू के गर्छौँ त भन्दा यता र दायाँ र बायाँ गर्छौँ। कतिपय अवस्थामा हामी सङ्गतिमा एकाग्र हुन सक्दैनौँ। हामी के भनेदेखि हामी आराधनामा एकाग्र हुन सक्दैनौँ। आराधनाहरू तयार गरेर आएका हुँदैनौँ, वचनहरू तयार गरेर आएका हुँदैनौँ, वचन सुन्नलाई आराधना गर्नलाई तयारी मनस्थितिमा आएका हुँदैनौँ। हामी एकतामा आएका हुँदैनौँ, अनेकतामा आएका हुन्छौँ। कोही यता फर्केको हुन्छ, कोही उता फर्केको हुन्छ प्रियजनहरू। तर त्यहाँ चाहिँ एकतामा उनीहरू थिए। हामीले यो कुरा बुझ्नु पर्दछ। पाँचौँ कुरा, तिनीहरू असामान्य तरिकामा भरिएका थिए प्रियजनहरू, असामान्य तरिकामा। यस्तै किसिमले यदि ती काम भन्यो भने हामी असामान्य तरिकामा परमेश्वरको आत्माबाट भरिनलाई सम्भावना छ प्रियजनहरू। अन्त्यमा पवित्र आत्माको यो आगमन र भरिनु त्यति राम्रो थियो कि प्रारम्भिक ईसाईहरूको समुदायको लागि अति नै आवश्यक थियो कि येशूले वास्तवमा भन्नुभएको कुराहरू जुन थियो त्यो चाहिँ पुरा भएको थियो। येशूले वास्तवमै भनेको कुराहरू यो पृथ्वीमा के भन्नुभएको थियो भने म यो पृथ्वीलाई छोड्नुपर्छ, म यो पृथ्वीलाई म छोडेर तिमी जानुपर्छ। त्यही जानमा तिमीहरू अनि चेलाहरूले भनेको थियो नजानुहोस् प्रभु, नजानुहोस्, तपाईँ हामी चाहिन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो म बसेँ भने तिमीहरूलाई फाइदा हुँदैन, म जानुमा नै तिमीहरूलाई फाइदा हुन्छ भनेर प्रभु येशूले भन्नुभएको थियो। मैले यो शारीरिक रूपमा यो पृथ्वी छोड्नु नै तिमीहरूको लागि फाइदा हुन्छ, किनभने म गएपछि म आत्मा पठाउँछु भनेर परमेश्वरले भन्नुभएको थियो। त्यसैले उहाँले यूहन्ना 16:7 भन्नुभएको कुराहरू हामी सम्झिनु पर्दछ। उहाँले भन्नुभएको थियो तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरूकोमा आउनु हुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरूकोमा पठाइदिनेछु। यसरी प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि उहाँ गएर उहाँको प्रतिनिधि पठाउनु भयो, सल्लाहकार पठाउनु भयो। आज जसरी उत्पत्तिको पुस्तकमा घटना घटेको जस्तै त्यहाँ चाहिँ पानीमाथि के थियो, पानीमाथि परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर भनिएको छ। आज त्यही परमेश्वर पानीमाथि परिभ्रमण गर्ने परमेश्वरको आत्मा, त्यही पवित्र आत्मा, त्यही परमेश्वरको आत्मा आज संसारभरि परिभ्रमण गर्दै हुनुहुन्छ, आत्मा आत्मामा, हृदय हृदयमा प्रियजनहरू। त्यसैले पवित्र आत्मा पनि पवित्र आत्मा त्रिएक परमेश्वरको एक भाग हो। परमेश्वरको एक भाग भनेको उहाँ याहवेको एक भाग हो। याहवेमा तीनवटा भागहरू हुन्छन् भनेर तपाईँलाई मैले भनिसकेको थिएँ। युद हे वा हे भन्ने हुन्छ। यी तीनवटा भागहरूमा त्यहाँ एउटा पवित्र आत्मा पनि हुनुहुन्छ। वा भनेको आत्मा हुनुहुन्छ, युद भनेको परमेश्वरको शक्ति, वा भनेको आत्मा, अनि हे भनेको किला ठोकिएको परमेश्वर, पिता पुत्र पवित्र आत्मा। यहोवा भन्ने बित्तिकै हामीहरू त्यसको रुट मिनिङ युद हे वा हे हुन्छ। त्यसको अर्थमा पनि त्यहाँ त्रिएक परमेश्वर हुन्छ, त्यहाँ पनि आत्मा हुनुहुन्छ, शक्तिशाली आत्मा हुनुहुन्छ। त्यही आत्माको प्राप्तिको लागि, त्यही आत्मा दिनको लागि प्रभु येशू म संसार छोडेर जान्छु र तिमीहरूलाई त्यो पठाइदिन्छु भन्नुभएको छ प्रियजनहरू। त्यसैले आजको वचनमा हामीले के बुझ्यौँ त? स्वर्गको शक्तिको सशक्त वर्षा यो पृथ्वीमा भएको कुराहरू हामीले पाएनौँ त। त्यो स्वर्गको शक्तिको सशक्त वर्षा भइसकेको छ। अब त्यसले हामीले भिज्नु जरुरी छ प्रियजनहरू, भिज्न जरुरी छ। तपाईँको हृदय परिवर्तन हुन जरुरी छ, तपाईँ हाम्रो हृदय शुद्ध हुन जरुरी छ। सुनलाई चाहिँ आगोले खारे जस्तो शुद्ध हुन जरुरी छ प्रियजनहरू। हुन्छ, मलाई आशा छ यो वचनद्वारा भोलि तपाईँहरूको भोलिका दिनहरू अन्य भाषा बोल्ने कुराहरूको बारेमा हामी कुरा गर्नेछौँ। त्यो सुन्नको लागि तपाईँहरूको मन मस्तिष्क तयारी हुनेछ भनेर म विश्वास गर्दछु। हुन्छ, आजको वचन यहीँ राख्छु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.
हुन्छ, जयमसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। यो बिहानको वचनको लागि आदरणीय गुरुबालाई धन्यवाद, विशेष त परमेश्वरलाई धन्यवाद। परमेश्वरले आज हाम्रो लागि जुन कुरा आवश्यक छ त्यो कुरा सिरिज बाई रूपमा हामीले सिक्न पाइरहेका छौँ अनि बुझ्न पाइरहेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै स्वर्गको शक्तिको सशक्त वर्षा चाहिँ पृथ्वीमा भन्ने शीर्षकमा रहेर प्रेरित 2:2-4 आज बिहान हामीले सिक्ने मौका पाएका छौँ। अनि त्यहाँनिर पवित्र आत्माको शक्ति तेज रूपमा, शक्तिशाली रूपमा चाहिँ अचानक रूपमा चाहिँ आउनु हुँदो रहेछ भन्ने कुरा पनि सिक्न पाएँ। जुन चाहिँ चेलाहरू त्यहाँ प्रतीक्षा गरिरहेका थिए त्यति बेला अचानक रूपमा चाहिँ परमेश्वरको शक्ति चाहिँ त्यहाँनिर आएको छ। अनि जब पवित्र आत्माले को शक्ति हामीमा आउँछ त्यहाँ भाग भाग भएर चाहिँ मानिसहरूमा बसेको छ। अनि पवित्र आत्माले जो भरिन्छ त्यसले शक्ति प्राप्त गर्छ र शक्ति मात्र प्राप्त गर्ने होइन, शक्ति त शैतानिक आत्माहरूबाट पनि प्राप्त गर्न सक्छ। तर फरकता चाहिँ के हुन्छ त भन्दाखेरि जो पवित्र आत्माले थिए जस्तै हामी पनि चेलाहरू जस्तै हामी चाहिँ परमेश्वरको प्रतिज्ञामा चाहिँ तृषित हुनुपर्ने कुरा हामीले थाहा गरेका छौँ। अर्को चाहिँ विश्वासमा भरिएका थिए र आज हामी पनि विश्वासमा भरिनु पर्दछ पवित्र आत्माले भरिनको लागि। र तिनीहरू चाहिँ समयमा भरिएका थिए, जसरी उनीहरू प्रतीक्षा गर्दै थिए कुन समयमा पवित्र आत्मा आउनुहुन्छ, उनीहरू चाहिँ धैर्यताका साथ एकसाथ प्रतीक्षा गरिरहेका थिए। हामी पनि त्यो समयलाई प्रतीक्षा गर्ने व्यक्तिहरू हामी हुनुपर्दछ। अनि उनीहरू चाहिँ एकतामा पनि थिए र आज हामी मण्डली जब एकतामा हुन्छौँ अनि परमेश्वरलाई पर्खिन्छौँ, परमेश्वरमा तृषित हुन्छौँ, विश्वास साथ हामी पर्खिन्छौँ भने साँच्चै नै असामान्य तरिकाले चाहिँ परमेश्वरको आत्माले हामी सबैजनालाई भर्नुहुने रहेछ भन्ने कुरा चाहिँ आजको बिहानको वचनबाट सिक्ने मौका पाएको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह सबैजनालाई।
जयमसिह, जयमसिह। सीतालाई धेरै धेरै धन्यवाद। साँच्चै नै परमेश्वर महिमाको राजा हुनुहुन्छ। उहाँको बारेमा जति कुरा गरे पनि कमै हुन्छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ। हामी हाम्रो हृदयमा परिवर्तन हुनुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्।